ई सेवामा भएको पैसालाई कुनै पनि ब्याङ्कमा हामीले ट्रान्सफर कसरी गर्न सकिन्छ? Hello everyone, welcome back to my Samil Limbu YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईसँग ई सेवामा रकम छ, पैसा छ भने, एमाउन्ट छ भने, यदि तपाईँले चाहिँ कुनै पनि ब्याङ्कमा तपाईँले चाहिँ ई सेवाको भएको पैसाले चाहिँ तपाईँले चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ भने एकाउन्टको माध्यमबाट होस्, एकाउन्ट नम्बरको माध्यमबाट होस्, चाहे क्युआरको माध्यमबाट होस्, हामीले कसरी ट्रान्सफर गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले भिडियोलाई हेरिहाल्नुभयो भने तपाईँले चाहिँ ई सेवामा भएको पैसा जुनसुकै ठाउँमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी हाम्रो यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सामिल लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। ई सेवामा भएको पैसालाई कुनै पनि ब्याङ्कमा ट्रान्सफर गर्नको लागि ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ दुई तिनवटा अप्सन हुन्छ। सबभन्दा पहिले यहाँनिर चाहिँ तपाईँको सेन्ड मनी भन्ने अप्सन आएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर लोड मनीको बिचमा। त्यसपछि यता ब्याङ्क ट्रान्सफर भन्नेमा गएर तपाईँले चाहिँ यहाँनिर bank number, sorry account number, ब्याङ्कको नाम र तपाईँले पैसा पठाउनेको व्यक्तिको तपाईँले चाहिँ फुल नेम राखेर तपाईँले चाहिँ पैसा तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। यहाँनिर ब्याङ्कहरू हेरेर होइन, तपाईँले चाहिँ यहाँनिर एकाउन्ट नम्बरहरू पनि राख्न सक्नुहुन्छ, एड गरेर अनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ। होइन, म सरल तरिकाले क्युआरबाट गर्छु एकदम भन्नुहुन्छ भने यहाँनिर तल क्युआरको अप्सन भेट्नुहुन्छ। यसमा गइसकेपछि तपाईँले एड क्युआर कोड फ्रम ग्यालेरीमा टच गरिदिनु होला। तपाईँले कुन ब्याङ्कमा पैसा पठाउने ऊ ब्याङ्कको, त्यो ब्याङ्कको तपाईँकोसँग क्युआर कोड भयो भने सजिलो हुन्छ। डाइरेक्ट यहाँनिर ब्याङ्क नाम अनि एकाउन्ट नम्बरहरू आइसकेको छ, एकाउन्ट होल्डर नेम। अब हामीले यहाँनिर चाहिँ कति पैसा हाल्ने त्यही अनुसार तपाईँले गर्नुहोला। यहाँनिर डाउनमा कति पैसा हाल्ने यहाँनिर चाहिँ तपाईँले त्यो गर्नुपर्ने हुन्छ। तपाईँले कति पैसा हाल्ने तपाईँले लेख्नुहोला। जस्तै यहाँनिर म जस्तै हाल्न गइरहेको छु, जस्तै यहाँनिर 3000 रुपियाँ हाल्न गइरहेको छु म ब्याङ्कमा 3100 रुपियाँ। त्यसपछि पर्पज युजमा चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ ट्रान्सफर जे लेख्दा पनि हुन्छ, तपाईँले एउटा लेखिदिनु होला। अब तपाईँले चाहिँ केही लेखेपछि यहाँनिर प्रोसिडमा टच गरिदिनु होला तपाईँले चाहिँ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर फेरि पनि तपाईँलाई चार्ज लाग्छ 10 रुपियाँ होइन, ई सेवा टु ई सेवा लागेन, ब्याङ्कमा पठाउँदा चार्ज लाग्यो हामीलाई। त्यसपछि यहाँनिर फेरि प्रोसिडमा टच गरेर यहाँनिर एकचोटि हेर्न सक्नुहुन्छ रिभ्यू, तपाईँले कसलाई पठाउँदै हुनुहुन्छ, नाम ठिक छ कि छैन। त्यसपछि हेरेर प्रोसिड गरेर तपाईँले एमपिन राख्नुपर्ने हुन्छ। अब यहाँनिर म एमपिन राखिदिन्छु, हेर्न सक्नुहुनेछ। एमपिन राखेर तपाईँले चाहिँ करेक्ट एमपिन राख्नुहोला र एमपिन भुल्नु भएको छ भने भिडियो बनाएको छु, प्रोसिड गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो 3100 रुपियाँ गएको छ, 10 रुपियाँ काट्यो। अब तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो ट्रान्जेक्सन त्यहाँनिर भ्यूमा गएपछि तपाईँले यहाँनिर ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुहोला। कतिपय अवस्थामा पैसा नजाँदाखेरि तपाईँले फेरि पनि ई सेवालाई रिपोर्ट गर्न सक्नुहुनेछ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ ई सेवामा भएको पैसालाई चाहिँ हामीले चाहिँ कसरी ट्रान्सफर गर्न सकिन्छ ब्याङ्क एकाउन्टमा, अरू कुनै पनि ठाउँमा मैले तपाईँलाई बताइसकेको छु। दुई तिनवटा तरिका रहेको छ। पहिलो तरिका भनेको तपाईँको चाहिँ सेन्ड मनी भन्ने अप्सन ई सेवामा अघि मैले तपाईँलाई देखाएँ। सेन्ड मनी भन्ने ठाउँमा गएर तपाईँले चाहिँ त्यहाँनिर टच गरेर तपाईँले चाहिँ ई सेवा आइडी राखेर अरू ई सेवा टु ई सेवा तपाईँले ब्याङ्क तपाईँले चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। अर्को भनेको त्यहाँनिरै ब्याङ्क ट्रान्सफर भन्ने अप्सन साइडमा हुन्छ, जसमा तपाईँले त्यहाँनिर चाहिँ ब्याङ्क एड गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ ब्याङ्क एड गरेर एकाउन्ट नम्बर, फुल नेम, तपाईँको ब्याङ्कको नाम राखेर पनि पैसा ट्रान्सफर गर्न सक्नुहुने भयो। अर्को तरिका, सरल तरिका भनेको मैले गरेर देखाएँ, तपाईँले चाहिँ क्युआरबाट गर्न सक्नुहुन्छ। जस्तै तल त्यहाँनिर तपाईँले चाहिँ क्युआरको अप्सन देख्नु, अघि मैले भनिसकेको छु, क्युआरमा गएर ब्याङ्कको क्युआर कोड तपाईँलाई पठाइ माग्नु होला होइन, त्यो क्युआर कोड अपलोड गरेर त्यहाँबाट पनि पैसा पठाउन सक्नुहुन्छ। त्यसो गर्दा क्युआरबाट गरेको सेफ हुन्छ तपाईँको चाहिँ, मैले होइन झुकेर अरूतिर पनि जाँदैन। भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी भिडियोको लागि हाम्रो यस सामिल लिम्बू च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।